कानुन पढाउन म आउँछु, तपाईँहरू भन्नुहोस्, नेपाल गभर्मेन्ट भन्नुहोस्, कानुन आउँदैन सिकेर आउनुहोस् तपाईँ। शान्तिपूर्ण आन्दोलनमा तपाईँले हस्तक्षेप गर्न पाउँछ? कुन कानुनको कुन धारा उपधारामा लेखेको छ?
आन्दोलन गर्न आएको हामी बाटो छोड्ने हो। पुलिसको जाति भएर बसेको हो। प्रहरीको हस्तक्षेप हुनु भएन। हामी आन्दोलन गर्न आएको हो। प्रहरीको हस्तक्षेप किन भयो यसमा? हाम्रो ट्याक्सबाट पैसा खाएको प्रहरीले हस्तक्षेप गर्ने?
एक लाइन गाडी छोडेको होइन तपाईँले अघि?
छोडेको हो। यो प्रहरी मैले आधीभन्दा बढी भनेको आरक्षणमा आएको होला।
छोड्दै आउँछ।
अनि त्यसैको लागि आन्दोलन गरेको, अनि हामीलाई हात हाल्ने, रोड छोडिदिनुहोस्, यो गरिदिनुहोस्, रोड छोड्नलाई हामी आन्दोलन।
तपाईँलाई प्रशासनले हात हाल्यो?
हाल्यो नि, ठेल्यो, उता जानुहोस् यता जानुहोस्, किन बस्नुहुन्छ?
पछाडिबाट ठेल्यो नि त। एक लाइन छोडिराख्नु भयो तपाईँले?
एक लाइन किन छोड्ने?
अघि छोड्नु भएको थियो नि, अघि अब नछोड्ने?
छोडेको थियो हो। हात हालेपछि छोड्ने।
यदि दमन हुन्छ भने
हामी जाँदैनौँ।
वर्दीधारी गुण्डा मुर्दाबाद। वर्दीधारी गुण्डा समेम हो। यहाँ मान्छे छ नि, यहीँ गर्नुपर्छ यो बेलामा। वर्दीधारी गुण्डा मुर्दाबाद।
जनताको आन्दोलन जारी छ, जारी छ, जारी छ। जनताको आन्दोलन जारी छ, जारी छ, जारी छ। जनताको आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
प्रहरी दमन मुर्दाबाद। हेलो, बस न यार। आओ, आओस्, मतलब छैन, मारोस्, गोली हानोस्। हिम्मत छ भने सरकारले गोली हानेर देखा।
संवैधानिक अङ्ग भनेको लोकसेवा आयोग भनेको स्वतन्त्र अस्तित्व भएका संविधानको पक्षमा उभिनु पर्ने एउटा अङ्ग हो। कतै त्यो अङ्ग पनि सामान्य प्रशासन मन्त्रालयको विभाग जसरी सरकारले लिएको निर्णयमा आफ्नो आफ्नो चाहिँ स्वतन्त्र निर्णय नलिकन जसरी चाहिँ उसले पनि आफ्नै तरिकाले बयान दिइरहेको छ, त्यसरी विज्ञापन निकालिरहेको छ र त्यसलाई जसरी चाहिँ कार्यान्वयनमा ल्याएको छ, यो निकै निन्दनीय छ। यसले संविधानको पालना पटक्कै गर्दैन। संविधानको पालना यदि संवैधानिक अङ्गले गर्दैन भने, सरकारले गर्दैन भने कसले गर्छ संविधानको पालना? हाम्रो अस्तित्व भनेको, यो देशको जनता भनेको, हामीसँग भएको नागरिकता भनेको के यो शासक जातिमा र हामीसँग भएको नागरिकता के डिफ्रेन्ट हो, फरक हो? त्यस कारणले गर्दा यसको विरुद्धमा हामी सधैँभरि सडकमा आउँछौँ, सधैँभरि हाम्रो आन्दोलन जारी रहन्छ। यति भन्दै आदरणीय आन्दोलनकर्मी साथीहरू, तपाईँ हाम्रो उपस्थिति कम भए पनि यसमा हामी चाहिँ आफ्नो हिम्मत नहारिकन अर्को पटक हामी योभन्दा अझ सशक्त तरिकाले आन्दोलन गर्नुपर्छ भन्ने निवेदनका साथ मेरो आफ्नो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
www.fewatimes.com.